नमस्कार, म शंकर ढकाल। पेसाले म सिभिल स्ट्रक्चरल इन्जिनियर। मेरो इन्जिनियरिङ मैले पुल्चोक क्याम्पसबाट गरेको, पिएचडी जापानबाट, पोस्ट पिएचडी अस्ट्रेलियाबाट। विगत 6-7 वर्षदेखिबाट नेपालको यो विकास रूपान्तरणमा र पर्टिकुलरली पूर्वाधारको क्षेत्रमा एउटा विज्ञको रूपमा सेवा गरिरहेको छु र अहिले चाहिँ म उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य छु र घोषणापत्र समितिको एउटा संयोजकको रूपमा पनि यो पछिल्लो चरणमा काम गरेको छु। अब धेरै कुराहरू छन् र मलाई लाग्दछ उज्यालो नेपाल पार्टी किन चाहिन्छ, नवयुगको नयाँ पार्टी किन चाहिन्छ, नवयुगका नयाँ नेतृत्व कस्तो हुनुपर्छ र समग्रमा सरकार सत्ता कस्तो हुनुपर्छ भन्ने कुराहरू त अस्तिको जेनजी आन्दोलनले एक खालको भनौँ न विस्फोट नै गरेर देखाइसकेको छ। त्यसैले यसमा धेरै कुराहरू त राख्नु नपर्ला। यद्यपि समग्रमा भन्नुपर्दाखेरि सुशासन, समृद्धि र सामाजिक न्याय नै अहिलेको भनौँ न आवश्यकता हो। सुशासनको कुरा गर्दै गर्दाखेरि नैतिक नेताहरूको अभाव छ, शासन सत्ताको कुरा गर्दै गर्दाखेरि लोक कल्याणकारी राज्यको अभाव छ, सेवक सरकारको अभाव छ। त्यसै गरी सामाजिक न्यायको कुरा गर्दै गर्दाखेरि हाम्रा संविधानले प्रदत्त गरेका कति अधिकारहरू हामी समाजवाद उन्मुख एउटा लोकतान्त्रिक व्यवस्थामा जानुपर्छ भनेर भनेका छौँ, तर यहाँ एक खालको क्रोनी क्यापिटलिजम, एउटा आसेपासे एउटा चाहिँ पुँजीवाद हाबी भएको छ। त्यसो भन्दै गर्दाखेरि मान्छेहरूले सोध्छन् तपाईँहरू पुँजीवादी हो कि यो समाजवादी कम्युनिस्ट हो भन्छन्। हामी मध्यमार्गी हौँ। हामी कति मुद्दाहरूमा हामीले अलिकति वामपन्थी सोच राख्छौँ, अलिकति प्रोग्रेसिभ, अलिकति लेफ्टिस्ट अप्रोच राख्छौँ भनेदेखि कति मुद्दाहरूमा पुँजीको विकास गर्ने जस्ता कुराहरूमा हाम्रा लिबरल एक खालको क्यापिटलिजमका अप्रोच हामीले राख्छौँ। त्यसैले हामी लेफ्ट राइट लेफ्ट राइट हुँदै फरवर्ड मुभिङ हुने खालको एउटा साँच्चीकै व्यवहारिक यथार्थपरक शक्ति हो भन्ने लाग्दछ। र हाम्रो वास्तवमा सोच भनेकै उज्यालो नेपाल, जसरी 18 घन्टाको लोड सेडिङको अन्त्य गरेर कुलमान घिसिङले यो भनौँ न हाम्रो एउटा खालको बत्तीको अँध्यारोको लोड सेडिङलाई उहाँले मुक्त गर्नुभयो। त्यसै गरी अहिलेको शासन सत्तामा, अहिलेको विकासमा, अहिलेको सामाजिक न्यायमा पनि त्यस्तै खालको लोड सेडिङ छ, त्यस्तै खालको अन्धकार छ। त्यसलाई चिर्दै हामी एउटा उज्यालो भविष्यमा लम्किनुपर्छ भन्ने त्यो अठोटका साथ, त्यो इमान्दारिताका साथ र त्यो विज्ञताका साथ हामीसँग तपाईँले हेर्नुभयो भने कुलमान घिसिङहरू दर्जनौँ सयौँ हामी कहाँ जोडिँदै आइरहेका छन्, जसले आफ्नो क्षेत्रमा विज्ञता प्रस्फुटन गरिसकेको छ, आफ्नो क्षेत्रमा काम गरेर देखाइसकेको छ। त्यसैले गरिसकेका मान्छेहरू, प्रमाणित मान्छेहरू, विज्ञतामा भनौँ टेकेका मान्छेहरू र इमान्दार मान्छेहरू मिल्ने हो भने यो राष्ट्र समृद्ध हुन सक्छ, यो राष्ट्रमा सुशासन प्राप्त हुन सक्छ र यो राष्ट्रले सामाजिक न्याय पनि प्राप्त गर्न सक्छ भन्ने मलाई लाग्दछ। धन्यवाद।